समयमा आरुघाट बजार आयो। यहाँबाट गोर्खाको विभिन्न पालिका, सुम्लुब्रिज, धापे पालिकातिर जान मिल्छ भने यतापट्टि धादिङ बाटो हुँदै काठमाडौँतिर जान मिल्छ।
Hello, good morning. यति बेला देउरालीबाट 5 बजेको छ। अब 5 बजे हामी यो बाटो मुभ भएर उहाँको डाँडामा पुग्ने। कति घन्टा लाग्ला अनुमान गर्नु? ल, हामी यो धुन्चेबाट हिजो यो देउरालीको बसाइ हो। देउरालीको बसाइपछि आज बिहान 5 बजे चेकआउट गरेर हामी अब माथि गोसाइकुण्डको यात्रामा छौँ। हाम्रो हिँडाइ यत्तिको छ। हामी सकेसम्म गोसाइकुण्ड नभए पनि बिचमा बास बसोबास जति पनि छ भन्ने कुरा छ, त्यहाँ पुग्छौँ। साथीहरू अगाडि हुनुहुन्छ, म भिडियो खिचिरहेको छु। यहाँ मेरै साथमा अनिल गुरुङ सर हुनुहुन्छ। बल्ल टुरिस्ट भ्यूमा हाम्रो अनिल सर हुनुहुन्छ। टक्क केही छ त अनिल सर?
एकदम ठिक छ।
हामी गोसाइकुण्ड गएर फर्किन्छ त यहाँसम्म आज?
आज लगभग हाम्रो टार्गेट अब गोसाइकुण्ड हो होइन। यहाँ पुगिसके पछाडि चाहिँ अब हाम्रो
हुन्छ हुन्छ, ठिक छ।
यहाँ वातावरणमा भर पर्छ अब मौसमले कति साथ दिन्छ।
ए ल ल, हस् हस् है त। कुराकानी गर्दै गरौँ।
त्यस्तै पनि हामी त्यहाँबाट रुबी भ्याली पुग्न पनि सकिन्छ।
ए ल, ए पर्फर्म हो, कति छिटो हो हिँडेको सचिन सर? ठिक छ सरहरू? ल, ल्याङ्ग्री भयो क्या?
वाकिङ गरेर आउँदै हुनुहुन्छ। ल, साथीहरू चाहिँ एकदम पछाडि छन्। अब हिँड्न सकेन, हामी चाहिँ अगाडि छिटो अगाडि आएछौँ। हाम्रो सचिन सर एकजना पछाडि आउँदै हुनुहुन्छ।
ए अँ, त्यो अगाडिको को हो त?
हामी चाहिँ अगाडि बढ्यौँ साथी। यो अगाडिको खोइ कहाँबाट आउनु भएको पनि मान्छे भन्नुहुन्छ नि।
ए। ल, सर्ट ब्रेक सरहरूको यति बेला घाँटी बिजाउनु धेर नखानु है।
With hot water.
ए उता आमा हो, 0.5 राम्रो हुन्छ। ए
एकछिन रेस्ट गर्दैछ।
के हो बेसार? यो बुझेन। ए लसुन अहिले खानुपर्छ र? हामी धिम्सा याङचुक होटल। ल।
सेवारो है सेवारो। कति राम्रो आउँदैछ।
ल ऊ होटेल लाले उता।
यति बेला हामी कहाँ आइयो? चन्दनबारी सिङकम्पा चन्दनबारी। ल कति बज्यो? उही
7:30 बजे चन्दनबारी आइपुग्यो। यहाँ केही नास्ता लिएर अनि हामी अगाडि बढ्छौँ।
हामी अहिले देउरालीबाट आइयो बहिनी। सेवारो है सेवारो। ल यति बेला हामी देउरालीबाट 5:15मा हिँड्यो क्या, 7:30मा हामी चन्दनबारी आइयो। गोसाइकुण्डको यात्रामा छौँ। किप अपडेट है, हामी अपडेट गरिरहन्छौँ। कस्तो छ बाटो, कस्तो छ मौसम। मौसम एकदम राम्रो परेछ, खुसी लागिरहेछ। पानी आएको भए केही न केही दुःख पाइन्थ्यो नै। ल हेरिराख्नुहोस् है। सरहरूको आगमन पनि भयो। यहाँ सुप बनिसकेको अवस्था छ, अब सुप खाने फेरि हिँड्ने है। यो हामी लिटल बुद्ध गेस्ट हाउसमा छौँ। यो ठाउँको नाम चन्दनबारी है। सर welcome छ। तातो चिसो के को व्यवस्था गरौँ हजुर? दाइ तपाईँ पनि आउनुभयो है।
हजुर
ल कति राम्रो। आउँदो रहेछ कि तपाईँ।
फोक्सो र मुटु कलेजदेखि धन्यवाद दिन चाहन्छु। नानीले चाहिँ मिठो चाउचाउ बनाएर ल्याउनु भएको। के हो नानी तिम्रो नाम?
मेरो फुलमाया।
पुनमाया। ल thank you है, हामीलाई मिठो चाउचाउ बनाएर अब आज ब्रेकफास्ट हाम्रो झट्टा झोल सुपसँग खाँदैछौँ।
फुलमाया, फुलमाया तामाङ। ल फ्याफुल्ला। thank युलाई के भन्छ? धन्यवाद भन्दा के भन्ने?
कम।
हल्का हल्का निधार लाग्छ हुन्छ,
के पनि प्रब्लम भएन अहिले त।
केही हुन्न उसलाई।
अझैसम्म छैन, अन्त सँगै खाइ हुन्छ।
होइन आफ्नो
प्रब्लम छैन अहिले त। ऊ डरायो कि फर्स्ट एड हो क्या, त्यही भएर के होला कि भनेर।
ए अँ
खाएर समस्या
ल ल ल।
डल्लो खुर्सानी
यो 5000 भन्दा तलको त केही समस्या हुन्न।
ओ my God, त्यस्तो खाने हो र?
के हो के हो बहिनी त्यो?
अलिअलि हालिदेऊ लु, अलिकति।
है त्यो त खानु त्यो रातो खोर्सानी पेट
ल अलिकति हालिदेऊ लु। होइन यहीँ राखिदेऊ, अलिकति राखेर खान मिल्छ।
पिरो हुँदैन यो।
ए पिरो हुन्न, नभए त नखानु त। ए हाल हालौँ हालौँ। ल खान्न के छ बिहानलाई तातो हुन्छ।
तपाईँलाई
हालौँ कि अलिअलि?
बत्तै देऊ न, बत्तै। कति हाल्नु सक्नुहुन्छ?
यति हाल।
ओइ
बट्टा देऊ त यता सर आफै हाल्नु।
होइन मजाको बास्ना पिरो फेरि खाँदा।
डिडिसी पनि रहेछ क्या। थुप्रै त हामीले खाएको, धेरै राम्रो ठाउँ यहाँ चन्दनबारी। यता हेर्नु न एकचोटि, यता हेर्नु ल, हिँड।
ल, कस्तो अनुभव भइरह चन्दनबारी?
ल टोली बल्ल आयो चोलाङपाटीमा।
बिसाउनुमा
चोलाङपाटीको यो बिसाउनीमा दाइले सफा गर्दै हुनुहुन्छ। भदौ 1 गतेबाट 37 मान्छे आउँछ। यहाँ पनि मान्छे सुत्ने, यता तलतिर मान्छे सुत्ने, सबै यस्तै। यहाँ पनि
बाटोबाटै सुत्यो उसमा चने पूर्णिमा
कहाँ यहाँ पनि छ त्यो बोर्ड त तपाईँको।
है।
हो नि, त्यो त पऱ्यो नि त नि।
ए दाइको इन्टरभ्यू नि।
अनि हेर्नु पानी पर्ला जस्तो छ। पानी पऱ्यो भने फेरि रेनकोट पक्कै पनि बोक्नुपर्छ, रेनकोट ओढेर हिँड्नुपर्छ, गाह्रो छ। Sachin sir come.
Hello.
Hello. ल यति बेला हामी चोलाङपाटी हाइट छ कि छैन, कति छ? चोलाङपाटी आइयो।
7 किलोमिटर देखाएको थियो, यहाँ 7.5 किलोमिटर।
तल जान हो क्या दादा? तल जान हो। चोलाङपाटी आइयो। जनै पूर्णिमाको लागि बृहत तयारी यता पनि देखियो। ल हेर्नुहोस्, यो पनि सबै भरिन्छ अरे सिजनमा। यहाँ यो बाहिरै सुत्ने अरे।
लाङटाङको रहेछ त्यहाँ पोस्ट।
ए चोलाङपाटी पोस्ट यो धेरै राम्रो। ल ल टासी तेले नमस्ते। फ्याफुल्ला, हामी गोर्खादेखि हो। हाई नमस्ते हजुरहरू यहाँ आइपुग्नु भयो। हजुर के भन्नुभयो अङ्कल?
गोर्खादेखि आउनुभयो भन्नुहुन्छ।
ए गोर्खाको हालखबर एकदम ठिक छ। ल चोलाङपाटी आइयो।
चोलाङपाटी आइयो, अब यहाँ बसेर ल चोलाङपाटी आइयो,
ल फिट एन्ड फाइन भन्नुभएको छ। ए उहाँहरूको हिँडाइ चर्को राम्रो रहेछ भन्ने कुरा हामीले
योभन्दा माथि आएको
चोलाङपाटी आइयो।
बुझ्यो।
अब यहाँ खाना खाएर करिब आधा घन्टा रेस्ट गर्नुहुन्छ।
ल नमस्ते नमस्ते अङ्कल नमस्ते। ए उहाँको जोस जागर हेर्दा ल हेर्नुहोस् हामीले केही जो
उहाँ 71 वर्षको उहाँ बाजे।
ए अनि
दाल भात तरकारी अचार पिरो खुर्सानी सबै है। यहाँ हामी मात्र होइन, धेरै छन्।
ल यति बेला लौरी विनायक 4950 सरी 3950 मिटर हाइटमा हामी आइपुगेका छौँ। तातो पानी चिया भने खाना पाइन्छ कि। यहाँबाट एकदम ठाडै उकालो छ अरे गोसाइकुण्ड जानलाई। ठिकै छ जस्तो भए पनि, तर पानी पऱ्यो कि यतै बस्ने अब। ल ओके, ल टासी देले। ल हेर्नुहोस् साथीहरू, यो हामी के डाँडा, के डाँडा रे? लौरी डाँडा होइन, लौरी डाँडा आएपछि पानी परेपछि यस्तो छ हालत। ल सचिन सर, सचिन सर ठिक छ नि? ल अब यस्तै भयो नि हामी,
अब झरी झरी जुत्ता भिजाउँदै भिजाउँदै चप्ल्याङ र चुप्प गर्दै अब अगाडि बढ्दैछौँ हामी।
ठिक छ। यी तपाईँ पनि त्यही हो, उहाँ पनि त्यही हो, उहाँ पनि त्यही हो, यी भन्नुहुन्छ भने म पनि त्यही हो। यी ल यी जुत्ता हेर्ने, ल त्यही हो कुरो।
ल यस्तो छ हालत, पानी आयो त के गर्ने, गोसाइकुण्ड आउँदा पानी आयो, जान त पर्यो नि लौरी डाँडासम्म। ल अब धेरै छैन, 3 घन्टा मात्र। ल है त। को हो त्यहाँ पुगो? ए हाम्रै सर हुनुहुँदो रहेछ। अनि यहाँ को हो यो पछाडिको? ए सचिन सर। ए यता को हुनुहुन्छ?
Mr.
चिन्नै चिन्नै गाह्रो भयो त यार।
Anil Gurung.
ल आउनुहोस्,
Good afternoon, everyone.
ल आऊ। ल ठिक छ।
Now we are heading towards Gosaikunda.
Gosaikunda.
So now we are,
ए अँ
because it's a very rainy season, so we are covering with plastic and green cloth.
पानी आएर यार। ए अँ
And Mr. Handsome Dhruva Rana Magar is in front of me.
देखिएछ।
So destination is
So far
so far near.
not far.
Yeah. So we are touching soon in our destination.
ल okay okay come
ल आउनु।
दादा।
के छ?
अब धेरै छैन दादा, ठिक छ दादा। रमाइलो छ जिन्दगी यात्रा। साह्रै सकोस् हुँदो रहेछ। ल नमस्ते साथीहरू, यति बेला हामी गोसाइकुण्डको डाँडामा धेरै छैन, अब 30 मिनट मात्र बाटो छ। अब यो त्यार्सै त्यार्सै अलिकति अलिकति उकालो अलिकति त्यार्सो बाटो छ भन्ने हामी कुरा सुनेका छौँ। पानी आयो, पानी आएपछि दुखाउँदो रहेछ है। हुन त पानी नआएको भए पनि हावा चल्थ्यो होला साथीहरू। ल आउने भए तपाईँहरूको प्लान छ भने भर्खरै तयारी थाल्नु है। ल ल साथीहरू, यति बेला हामी अब गोसाइकुण्ड आइपुग्न लागेका छौँ। यो कुन कुण्ड हो है थाहा छैन, त्यो भोलि म भन्छु। अब हामी यस्तो पानी परे पनि टक्कै सेफ्टी सहित आइयो। त्यहाँ होटल छ हाम्रो, त्यहाँ बास हुन्छ, घाँस बाँस कपास त्यतिको व्यवस्था भएपछि हामी आज यहीँ स्टे गर्छौँ। कुण्ड गोसाइकुण्ड त माथि नै होला है। अनि शिवजीलाई पूजा गर्ने भनेको त्यहाँ केही छैन भनेपछि यतै होला नि भन्न पर्यो। ल राम्रो छ। डेस्टिनेसनमा आएपछि चाहिँ अघि लगाएका थकानहरू पनि अलिक नलागेको हुन् कि भन्ने त छ। तर यो झोलाले कुमकुम दुखाछ, पानी आएर झोला बिसाउनै पाइएन। 4380 मिटरमा आइएछ। यो मौसममा पानी पऱ्यो नि, हिउँ त परेन नि। हिउँ परेको भए त 4380 मिटरमा त के हुन्छ होइन? मलाई थाहा छ है। केन्द्रीय लाइन, केन्द्रीय विद्युत ल हेर्नुहोस्। Welcome to Gosaikunda. 4380 metre. पण्डितको त नि उहाँ हो, हाम्रो पण्डित उहाँ हो। तपाईँ नेता? म के नेता हुने? ए उहाँ त काउन्टरमा।
तपाईँ पण्डित नेता।
किन्यो नि होइन गुरु? मन्दिरको फुल प्रसाद किन्यो। विशेष गरी हामीले शिवजीलाई त्यही हो। हामी निस्क्यौँ। ए दाजु त्यही त। यसरी स्नान गर्ने चलन छ। हामी पनि स्नान गर्न सकिन्छ कि 72 वर्ष बाले स्नान गरिसकेपछि यो जेनजी भाइले किन नसक्ने होइन भन्ने त छ। तर टाउको दुखेछ कि हिजोदेखि अलिअलि हाइला छ नि त। हाइलाएपछि फेरि अब स्वास्थ्य ठुलो कुरो हो है भन्ने पनि छ। पूजाका सामग्री नै यिनीहरूले छ, पूजा गर्न जाने हुन्न, सबै जिम्मा पुजारीलाई दिएर। ल uncle good morning, uncle good morning. माथि मात्रै है, दामी दामी स्नान गर्नु होला है। ल अब म नि फकालेर आउँछु के। ल पखौँ न, यहाँबाट पखौँ त, सँगै जाउँला, सँगै जाउँला। के को जोस जागर यार, माइनसमै छ यार।
माइनस अब कति 14-15 त्यस्तै होला।
त्यसैले उडाउन
हानी है हानी साथी।
ठिक छ ल, यता यस्तो छ, यहाँनिर चाहिँ स्नान गर्ने है।
तपाईँ यो छाता
त्यही हो ल गाइस, एकचोटि डुब्नु पऱ्यो।
ल पौडी पो हानेको फेरि। ल बुढो कस्तो छ? ठिक छैन? हो सम्भव सम्भव छिरो छिरो
अलि उता जाऊँ न, अलि उता।
फेरि
एकचोटि एकचोटि
एकचोटि मात्र भयो, ए तिनचोटि हो।
तिनचोटि प्रयोग गरेको।
दुईचोटि हान्ने क्या हो।
सबै डाँफ हाने हेरेको।
हेर केटा।
अलि उता जानु, अलि उता गहिरोमा सहिलो हुन्छ क्या,
अलि उता गइरह के
फेरि फेरि एक
कतिखेर निस्कम भयो।
दुई लास्ट लास्ट तिन हो कि तिन ठ्याक्कै लास्ट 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 ल अब लास्ट
गहिरोमा सहिलो हुन्थ्यो क्या।
ओ ल सम्भव सम्भव सम्भव।
तपाईँको दुई फेरि
कस्तो भयो कस्तो?
एकदम आनन्द, भगवानको समीपमा पाउमा स्नान गर्न पाइयो। अब पूजापाठ गर्नुहुन्छ। हस्, धन्यवाद।
चिसो त भयो छैन।
छैन छैन छैन।
लाउन मिल्दैन त्यो।
रुद्राक्ष लगाएपछि फेरि के हुन्छ थाहा नि? कहिल्यै झुटो बोल्नु पाइँदैन हो नि। हामी मान्छे फेरि झुटो बोलिहालिन्छ अलिअलि,
होइन के हुन्छ।
झुटो बोल्यो भने त नष्ट भइहालिन्छ नि, होइन दादा?
ल दाजुभाइको चाहिँ यात्रा एकदम रमाइलो रोमाञ्चक कठिनाइपूर्ण भयो होइन।
रमाइलो भयो। यतापट्टि देखाउँ न। अनि उहाँ शिवजीले त्रिशूलले कोपेर निकालेको पानी हेर्नु न, अलि पारी डाँडामा चाहिँ देखिएछ।
पानी त्यो है त पारी डाँडाको ल पारीको चाहिँ हो त्यहाँ चाहिँ शिवजीको त्रिशुलबाट निस्केको चाहिँ कुण्ड हो यो।
खासमा यो सेल्फीबाट खिचिएको।
यो चाहिँ गोसाई कुण्ड, उतापट्टि चाहिँ नागकुण्ड, यता पछाडिपट्टि डाँडो पछाडि हो।
नागकुण्ड कता छ? तलपट्टि देखिएन है। ल ठिक छ,
ल अब हाम्रो यात्रा यहीँ टुङ्गिन्छ।
पछि लगाइरह। खुट्टा त ध्वस्त भयो।
यसपछि अब ब्याक टु गोर्खा
लाउने त हामीले नि रुद्राक्ष, रुद्राक्ष लाउने हो र? ल लगाउँ त नि, ल
है। फेरि झुटो बोल्नु हुन्न।
आउनु।
के
अब त कहाँ सकिन्छ त नि दादा।
जय शम्भु।
जय शम्भु। ल साथीहरू नमस्कार। यति बेला हामी गोसाइकुण्डमा छौँ। गोसाइकुण्डको स्नानपछि हामी यति बेला यसको साइडमा रहेको नागकुण्डमा छ। नागकुण्ड पनि म तपाईँलाई देखाउँछु। नागकुण्ड त झन् निलो छ नि त यहाँ। ए किन प्रचार नभएको हाम्रो नागकुण्डको? आमा है। ल गुरुहरू ठिक छ। नागकुण्ड ठ्याक्कै गोसाइकुण्डको मुनि। आहा, नागकुण्डको फेरि नागपञ्चमीमा होला फेरि यहाँ।
नागकुण्ड हो यो?
हो।
तल तल खिच्नु।
हजुर। ल अब हामी स्नान गरेर पूजा गरेर पनि अब हामी फर्किने होला, अलिअलि तातो चिसो केही खाएर। होइन सरहरू, म आफ्नै भिडियोमा छु है। कहाँ उहाँ पुग्ने होइन क्या, यतैबाट भर्ने क्या।
यहाँ हो क्या महादेवको त्रिशुल हानेको।
ल महादेव, कसले त्रिशुल हानेको अरे त्यहाँ? शिवले त्रिशुल हानेर पानी निस्केको अरे है। ल ल उहाँ त गइन्न क्या, यहीँबाट लाने हो नि पानी त।
एउटै हो सबै।
हो नि। यो गोसाइकुण्ड बिहानमा स्नान गरियो, यस्तो दर्शन गर्ने अवसर पाइयो। यो सबैलाई मिल्दैन अथवा सबैको समय मिल्दैन होइन, हाम्रो समय मिल्यो भन्नु पर्यो। दर्शन पाइयो, स्नान पनि गर्न पाइयो। हाई चाहिँ लागेकै छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्नु।